एकाङ्कीकार अशेष मल्ल र उनको म भनेको हामी एकाङ्की। सर्वप्रथम एकाङ्कीकार अशेष मल्लको परिचय। अशेष मल्लको जन्म विक्रमसम्म 2011 सालमा धनकुटामा भएको थियो। उनी नेपाली साहित्यका प्रसिद्ध नाटककार हुन्। 2030को दशकपछि नेपाली नाट्य क्षेत्रमा देखा परेका उनी समकालीनहरूमध्येका बहुचर्चित नाटककार हुन्। यिनी एमए सम्मको शिक्षा लिई त्रिवीमा प्राध्यापन पेसामा समेत संलग्न भएका छन्। मुर्दाबादमा उठेका हातहरू विक्रमसम्म 2039, सडकदेखि सडकसम्म 2041, अनादिक्रम 2045, अतिरिक्त आकाश, हामी बसन्त खोजिरहेछौँ, कुमारजी आज्ञा गर्नुहुन्छ जस्ता नाटक लेखेर प्रसिद्धि कमाएका यिनका म भनेको हामी, व्यक्ति विसङ्गत, तुवालोले ढाकेको बस्ती आदि उत्कृष्ट एकाङ्की पनि भन्न सकिने सडक नाटकहरू प्रकाशित छन्। नेपाली नाट्य साहित्यमा उच्च योगदान पुर्याए बापत यिनले विभिन्न पुरस्कार र सम्मान समेत हात पारेका छन्। विक्रम सम्वत 2038 र 2041मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट आयोजित नाटक महोत्सवमा सर्वश्रेष्ठ नाटककारका रूपमा पुरस्कृत भएका यिनी 2040मा सर्वश्रेष्ठ एकाङ्की निर्देशकका रूपमा पनि पुरस्कृत भइसकेका छन्। त्यसैगरी सडकदेखि सडकसम्म नाटकका लागि 2041 सालको साझा पुरस्कारबाट पुरस्कृत भएका यिनले युवा वर्ष मोती पुरस्कार, संयुक्त मुसियाचु पुरस्कार आदि हात पारेका छन्। अब लागौँ एकाङ्कीको कथावस्तुतर्फ। सडक नाटकका रूपमा प्रसिद्ध म भनेको हामी एकाङ्कीमा प्रयुक्त विषयवस्तु नवीन प्रवृत्तिको देखिन्छ। सूत्रधार र उपसूत्रधारका बीचको संवादबाट प्रारम्भ भएको यस एकाङ्कीमा हरेक मानिसको जीवनलाई नाटक ठानिएको छ। उपसूत्रधारले सूत्रधारको सिङ्गो जीवन कथालाई नाटकका रूपमा प्रस्तुत गरेको प्रसङ्ग एकाङ्कीको प्रारम्भतिरै देखाइएको छ। त्यसैगरी एमएको सर्टिफिकेट बोकेर 3 वर्षदेखि जागिर खोज्दै हिँडेको उपसूत्रधारको जीवन दृश्य पनि नाटक बन्न सक्ने विचार सूत्रधारले व्यक्त गरेको छ। सूत्रधार र उपसूत्रधारले दर्शकहरूतर्फ फर्की कुनै कथा छ भने हामीलाई भन्नुहोस्, हामी नाटक देखाइदिन्छौँ भन्दा दर्शक दीर्घाबाट एउटा युवक चरित्रका रूपमा सूत्रधार छेउ पुग्छ र अनौठो ढङ्गले अभिनय प्रारम्भ गर्दछ। ऊ सेठ अनागरिकका रूपमा उपस्थित हुन्छ र टेलिफोनमा कुरा गरेको अभिनय गर्दछ। टेलिफोनबाट पुल भत्केको खबर सुन्दा दङ्ग हुँदै उसले आफ्नो पसलमा काम गर्ने मुनिमलाई बोलाई गोदाममा भएका तेल, नुन आदि जनताका आधारभूत आवश्यकताका वस्तुलाई मूल्य बढाएर बेच्न निर्देशन दिन्छ। ठुला बडालाई पुरानै मूल्यमा तथा सर्वसाधारणलाई नयाँ महँगो मूल्यमा सामान बिक्री गरी अनागरिक रातारात अरबपति बन्न पुग्छ। जनताको शोषण गरी कमाएको अकुत सम्पत्तिबाट केही रकम मन्दिरका नाममा खर्च समेत गरी ऊ जनताका आँखामा धार्मिक र इमान्दार व्यापारीको भ्रम सिर्जना गर्न सक्षम पनि हुन्छ। अरबपति बनेको उसले अन्तर्राष्ट्रिय फ्याक्ट्रीहरू खोल्ने आफ्नो इच्छा समेत प्रकट गर्दछ र हाँस्दै हाँस्दै दर्शकको माझबाट बाहिर जान्छ। सेठ अनागरिक जस्तै गरी प्रताप सिंह नाम गरेको अर्को चरित्र त्यहाँ देखा पर्दछ। राजनीति गर्ने नेताका रूपमा उसको उपस्थिति देखिन्छ। नेताको पहिरनमा देखिएको उसले जनताहरूसँग झुटा आश्वासन र आदर्श छाड्दै पुनः एकपल्टका निम्ति भन्दै भोट माग्न सुरु गर्दछ। आफूलाई जनताको सेवक बताउने उसले गाउँ बने जिल्ला बन्छ, जिल्ला बने अञ्चल, अञ्चल बने देश र देश बने हामी बन्छौँ भन्दै सबै एक हुनुपर्ने खोक्रो आदर्श व्यक्त गर्दछ। चुनावका निम्ति पैसा, कम्बल आदि बाँड्ने तथा मुद्दा मिलाइदिने आश्वासन दिई चुनाव जितेको उसले चुनाव जितेपछि सहरतिर नै आफ्नो बसाई सुरु गर्दछ। बेला बेलामा धान उठाउन मात्र गाउँमा पुग्ने उसले जनताका निम्ति कुनै पनि कार्य गर्दैन। त्यसैगरी पूर्ववर्ती सेठ र नेता जस्तै गरी त्यहाँ हाकिम रुद्रनाथ देखा पर्दछ। पिउनहरूलाई गधा भन्दै हप्काउने उसले टेलिफोन गरेझैँ गरी अभिनय प्रारम्भ गर्दछ। आफूभन्दा माथिल्लो तहका व्यक्तिले खरदारको पद खाली गरौँ गरी आफ्नो मान्छे राख्न दिएको निर्देशन चुपचाप पालना गर्ने हाकिमको चरित्रले वर्तमानका नेपाली कर्मचारीहरूप्रति व्यङ्ग्य गरेको स्पष्ट हुन्छ। स्वास्नी गर्भवती भएको डेरा गरी बस्ने सोझो सिधा र इमान्दार बाबुराम नाम गरेको कर्मचारीलाई बोर्डबाट निर्णय गराई बागलुङ सरुवा गरी माथिल्लो तहका व्यक्तिको चाकरी गर्ने काम उसले गर्दछ। बाबुरामले सरुवा नगरिदिन गरेको पटक पटकको आग्रह बेवास्ता गरेको उसले पुरस्कार स्वरूप बढुवा पाएको र प्रशस्त सम्पत्ति कमाएको देखिन्छ। साथसाथै टेन्डर स्वीकृति गराइदिने र त्यसकै आधारमा टेन्डरवालाले दिएको रक्सी पार्टीमा भाग लिन हाकिम रुद्रनाथ खराब प्रवृत्तिको देखिन्छ। व्यापारी नेता र कर्मचारीका भ्रष्ट आचरणहरूलाई उदाङ्गो पारिसकेपछि सूत्रधार र उपसूत्रधारले ती व्यक्तिहरूलाई सबैका सामु उपस्थित गराई सजाय दिने कुरा गर्दछन्। उपसूत्रधारले एउटालाई समाएर त्यहाँ उपस्थित गराउँछ। सूत्रधार र उपसूत्रधारले केरकार गर्दा उक्त व्यक्तिले सेठ अनागरी, नेता प्रताप सिंह र हाकिम रुद्रनाथ तीनवटै व्यक्ति आफू नै भएको स्वीकार गर्दछ। यही म भनेको हामी भन्ने व्यक्ति उक्त व्यक्तिको स्वीकारोक्तिसँगै एकाङ्की समाप्त हुन्छ। यसरी यस एकाङ्कीको कथावस्तुले नेपाली समाजमा व्याप्त व्यापारिक, राजनैतिक र प्रशासनिक क्षेत्रका भ्रष्ट क्रियाकलापहरूलाई नाटकीय ढङ्गमा प्रस्तुत गरेको छ। अब लागौँ एकाङ्कीको मूल भावतर्फ। म भनेको हामी एकाङ्की नेपाली समाजमा व्याप्त व्यापारिक, राजनीतिक, प्रशासनिक आदि विविध क्षेत्रका विकृति र विसङ्गति उजागर गरिएको एक उत्कृष्ट व्यङ्ग्यधर्मी रचना हो। यस एकाङ्कीमा मूलत विकृति र विसङ्गतिहरूप्रतिको चर्को व्यङ्ग्यभाव पाइन्छ। देशको विपत्तिको फाइदा उठाएर त्यसैका आडमा रातारात धनी बन्ने व्यापारीहरूको दुराचारलाई एकाङ्कीमा प्रस्तुत गरिएको छ। पुल भत्केको खबर सुन्नासाथ खुसीले पुलकित बन्ने र गोदाममा भएका सामानहरूको मूल्य बढाउने काला बजारीहरूको खराब आचरणलाई एकाङ्कीमा उदाङ्गो पारिएको छ। ठुला बडालाई पुरानै मूल्यमा सामान बेचेर उदार देखिने तर भित्रभित्र सर्वसाधारणलाई महँगो मूल्य तिर्न बाध्य पार्ने सेठ अनागरी जस्ता व्यापारीहरूको दुष्चरित्र एकाङ्कीमा व्यक्त गरिएको छ। कुकृत्य गरेर कमाएको कालो धनको केही अंश मन्दिरका नाममा चन्दा दिई समाजसेवीका रूपमा स्थापित हुने अनागरीको चरित्रले सोही प्रवृत्तिका व्यक्तिहरूको चरित्र उदाङ्गो हुन पुगेको छ। त्यसैगरी नेपाली राजनीतिमा देखा परेका विकृति र विसङ्गतिहरूको पर्दाफास गर्ने कार्यमा पनि एकाङ्कीले उल्लेख्य सफलता हात पारेको छ। एकाङ्कीकारले प्रताप सिंह जस्ता नेता पात्र खडा गरी भ्रष्ट नेताहरूको भ्रष्ट चरित्रलाई एकाङ्कीमा प्रस्तुत गरेका छन्। जसरी भए पनि चुनाव जित्ने तर जनताका वास्तविक समस्याहरूलाई तर्फ भने बेपरवाह रहने तथा उल्टै सुविधाभोगी एवं सहरमुखी बन्ने नेपाली नेताहरूलाई विवेच्य एकाङ्कीले गतिलो झापड हानेको छ। यस प्रकार विवेच्य म भनेको हामी एकाङ्कीमा मूलत व्यापारिक, राजनीतिक र प्रशासनिक क्षेत्रमा मौलाएका विकृति र विसङ्गतिको उद्घाटन गरिएको छ। दण्डहीनताको संस्कृति मौलाएको अर्थात् कानुनी राज समाप्त हुँदै गएको प्रजातन्त्रकालीन विकृति र विसङ्गतिहरूको प्रस्तुति गरेर त्यस्ता भ्रष्ट व्यक्तिहरूप्रति पाठक वा दर्शकमा घृणाभाव जगाउन यस एकाङ्कीले सफलता हात पारेको छ र साथसाथै त्यस्ता व्यक्तिहरूको विश्वासमा नपर्न समेत सचेत समेत गराएको छ। एकाङ्कीको अन्त्यमा आइपुग्दा त्यस्ता भ्रष्ट व्यक्तिहरूलाई कारबाही गर्न गरिएको प्रयासलाई प्रस्तुत गरेर जनताहरू बिस्तारै सचेत बन्न लागेको अवस्थाको सङ्केत गरिएको छ। मञ्चमा एउटा भ्रष्ट व्यक्तिलाई उभ्याएर केरकार गर्दा उसले भ्रष्ट व्यापारी, नेता र हाकिम सबै आफू नै भएको स्वीकार गरेको छ, जसबाट खराब आचरणका व्यक्तिहरूको प्रवृत्ति समान खालको हुने निष्कर्ष निकाल्न सकिन्छ। भ्रष्ट व्यक्तिहरू जुनसुकै खोल ओढेर जुनसुकै भेषमा पनि देखिन सक्ने भएकाले त्यस्ता व्यक्तिहरूप्रति समेत सचेत रहन तथा त्यस्ता व्यक्तिहरूलाई नाङ्गे झार पार्न एकाङ्कीकारले गरेको आग्रह भाव नै विवेच्य एकाङ्कीको मूल भाव भएको ठम्याउन सकिन्छ। आजको भिडियोमा हामीले एकाङ्कीकार अशेष मल्लद्वारा लिखित म भनेको हामी एकाङ्की तपाईहरूको माझमा प्रस्तुत गर्यौं। तपाईलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको भिडियोबाट भने हामी बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, तपाईको समय शुभ रहोस्।